अलिकति गतिलो खालको मेटेरियल लागेन जस्तो मलाई लाग्यो। त्यसले गर्दाखेरि यो खालको चाहिँ विभिन्न किसिमको तपाईँको चाहिँ आइसक्यो कन्ट्रोभर्सीहरू होइन, मुकुल ढकालको कुरा भयो, त्योभन्दा अगाडि ढाका कुमारको कुराहरू होइन, र बाँकी चाहिँ रवि लामिछाने आफूलाई पनि कहिले पासपोर्ट, कहिले नागरिकता, कहिले के कहिले के होइन, तर विवादै विवादमा आइदियो क्या।
ढाका कुमार आए कतिपयले ट्रोल पनि बनाए क्या अजय सर, देश बनाउँछु व्यवस्था बनाउँछु भन्ने र हिँडेका मान्छेहरूले आफूभित्र भएका कमी कमजोरी पनि देखेका छैनन्, बनाएकै छैनन् भन्ने कुरा पनि आयो।
हो, त्यही त मैले उहाँहरूको पार्टीलाई माइनस गर्न आएको होइन, उहाँहरूको पार्टीमा म चाहिँ उहाँहरूलाई मलाई लिन पनि छैन, दिन पनि छैन। पोखरासम्म आफ्नै स्वचालित हिसाबले मैले देशलाई बचाउनु पर्छ भनेर म गएको हो होइन, र म गएँ पोखरासम्म पनि गएँ म होइन।
जानुभयो तपाईँ पनि, किन ब्याक हुनुभयो त?
अब सधैँभरि हामी पनि त व्यापार गरेर बस्ने मान्छे हो नि त, त्यही त बस्न सकिँदैन हेर्नुहोस्। म फेरि पार्टीको कार्यकर्ता पनि परिनँ होइन, र म पार्टीको मान्छे पनि परिनँ। चाहिँ मैले एउटा बोल्दाखेरि धेरै मान्छेले सुनिन्छ, साँच्चीकै सत्यको पक्षमा चाहिँ आउनुपर्छ है सबैजना यो बेलामा चाहिँ। तर यो बेलामा चाहिँ छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाऊ
तपाईँले सत्यको पक्षमा आउनुहुन्छ भनेर आह्वान त गर्नुभयो, तर तपाईँ आफै ब्याक हुनुभयो भनेपछि सत्य हो जस्तो लागेन त्यहाँ?
गरे होइन, किनभने त्यो चाहिँ तपाईँको तिहारको मुख आइसकेको थियो, अन्तिम अन्तिम भइसकेको थियो, त्यही भएर अब हाम्रो घर त हो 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 आज अब मेरो हो सही कुरा गरौँ, आज मेरो यो चाहिँ मिडियामा पहिलो इन्टरभ्यू हो नि त, किनभने म तिहारपछि त तिहार मानेर म पहिलो बोल्दैछु नि त।
तिहार पनि त सक्यो नि त, अहिले पनि जान सक्नुहुन्थ्यो नि, आज 10 दिन थप म्याद थप गरिसक्यो, तपाईँ जान सक्नुहुन्थ्यो। आज त्यहाँ जनप्रदर्शन भइरहेछ।
अब बाँकीको कुरा हो के के हो कसो हो, अब साथीभाइहरूसँग हामी मिटिङ पनि बस्छौँ होइन, यो अभियानलाई कसरी गर्ने, हाम्रो आफ्नो अभियान चाहिँ लिएर जाने हो कि होइन, यो विवाद कुरा हामी गरिसकेपछि मात्रै अनि पार्टीसँग जोडिने कुराहरू आफ्नो ठाउँमा छ होइन।
हजुर।
र हामी चाहिँ साँच्चीकै यो 83सम्म कुनै पार्टीसँग हेलमेल गरेर त्यो भित्र चाहिँ हामी जाँदैनौँ, सिधै कुरा म जाँदिनँ होइन, अब अरूको चाहिँ मलाई मतलब भएन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि सत्यको पक्षमा चाहिँ फैसला हुनु पर्यो होइन। र साँच्चीकै अब छानेर तपाईँको भनिहाल्यो नि, हामीले चामल निफन्छौँ नि, भुस फाल्छौँ चामल बस्छ हेर्नुहोस् होइन। त्यो चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्नु पर्ला, उहाँहरूको कुरा उहाँहरूसँग छोडिदिनु होइन। तर
दिनभरि केपी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका पुत्लाहरू जलाइयो, केपी शर्मा ओलीको मृत्यु भयो भन्ने खालका अवाञ्छित क्रियाकलाप गरिने, राति राति गएर प्रधानमन्त्री निवास भेट्न जाने पनि गरियो भनेर समाचार पनि आयो नि पछिल्लो समय। यदि न्यायकै पक्षमा न्यायकै वकालतमा उनीहरू प्रतीक्षा गरेको भएको भए त प्रधानमन्त्री निवासमा राति राति भेटघाट गर्न पनि त जानु पर्दैन थियो होला नि त।
यस्तो छ,
यस्तो पनि समाचार आएको थियो नि त, होइन र? देख्नु भएको थियो होला नि तपाईँले समाचार।
त्यो म ठ्याक्कै मैले पुष्टि चाहिँ गर्नु सकिनँ होइन, अब चलेकै कुरा होला होइन। राजनीतिक कुरामा मैले भनिहालेँ यति घिनाउने खेल हो यो। यसको लागि तपाईँको हिजो पानी बाह्र बाह्रको मान्छे आज गाला जोडेर हिँडेको छ, मिचु मिचु भएर हिँडेको छ।
हिँडेको छ हो,
हिजो एकअर्कामा चाहिँ यो बुढा रुखलाई चाहिँ किन पानी हाल्ने, अब यो चाहिँ भर्खरको बिरुवाहरूलाई पानी हाल्नुपर्छ भन्ने मान्छेहरू होइन, आज तिनै बुढासँग गाला जोडेर यो देश चलाइराखेको छ भनेपछि यिनीहरूको भरै
चलाइरहेका छन्। र हिजै रासोपाले नो not again भनेर फोटो सहित राखेका, प्रचार गरेका ती नेताहरूसँगै पनि त गाला जोडेर सरकारमा सहकार्य गर्न पुगेको थियो।
छ। हो, यो कुरा नेपाली जनताले बुझिदिनुपर्छ भनेको के।
हजुर
हिजो साँच्चीकै माओवादीको प्रचण्ड पनि त कुदेको होइन, फुटबलको त्यो एउटा त्यो गोल हान्ने प्लेयरभन्दा बढी कुदे होला, घरि बालकोट कुद्छ, घरि बुढा नीलकट, आम्मामा कुदेको कुदै होइन, साँच्चीकै
हो, कुद्या हो। टाउकाको मलले तोक्ने र तोकी माग्नेहरूले पनि हजुर
कुदेको कुदै हो नि, कुदेर ए उसँग हुन्छ, पार्टी पनि चलायो नि।
चलाए।
फेरि उनीको फेरि उनले चाहिँ त्यो के गर्छ त, फेरि पुरै तपाईँको विरोधमा थियो नि त होइन। भनिसकेपछि त्यस्तो गरेको मान्छे अब आज कहाँ छ त, सडकमा छ नि त। सडकमा हुँदाखेरि उहाँले के भन्नुहुन्छ, पानी बाराबरको अवस्था छ छैन अहिले, छ नि त। अहिले त केपीलाई देखिसक्दैन, शेरबहादुरलाई देखि हो नि त। फेरि हिजो त गाला जोड्नु त उहाँ पनि गएको हो नि त।
हो,
यो के सत्ताको खेल राजनीतिक हो क्या। अहिले उहाँलाई चाहिँ ए भनेर हामीले यसरी समातेर अँगाली हाल्नुपर्ने कुरा पनि छैन क्या। भोलि फेरि हामीलाई बाइपास गरेर हामीलाई खाल्टोमा हालेर उहाँ गाला जोड्नु पुगिहाल्छ, प्रधानमन्त्री दियोस् त फेरि गाला जोड्नु पुग्छ। अनि फाल्टु जोकर फाल्टु यो हामी हो थाङ्नामा जतिखेर पनि हामी हो।
थाङ्नमा हामी जान्छौँ, त्यही भएर तपाईँ नजानु भएको हो।
म चाहिँ त्यही भएर पनि छ नि पार्टी भनेर त समाउँदै समाउँदिनँ, किनभने थाङ्नामै सुताउँछ क्या।
त्यही भएर यो आन्दोलनमा सहभागी नजानु भएको तपाईँले
बुढाबुढीको झगडा परालको आएको जस्तो रहेछ क्या। यहाँ बुढाबुढी बेसरी झगडा गर्ने, अनि त्यसपछि छिमेकी आएर जुत्ने, उसलाई उता फाल्ने, उता पनि तोडेर बुढाको पक्षमा एउटा, बुढीको पक्षमा स्वाट्ट बुढाबुढी मिलिदिन्छ, छिमेकी फाल्टु जोकर फाल्टु, अनि लुट्ने बेलामा उनीहरूले लुट्छ।
राजनीतिक दलहरू फाल्टु हो।
अनि अहिले ल त भन्नु न ल, अहिले हिजोको इन्द्रेणी भन्ने मैले प्रोग्राम हेरेको, हाम्मामा म केही राखेको छैन तपाईँको प्रचण्डले त होइन, केपी ओली यस्तो उस्तो यस्ता उस्तो यहाँ आउँछ, अब सहारा कोही छैन, अब उहाँलाई सहारा चाहिएको छ हामी जनताको। अनि ए हो नि है, तपाईँलाई त यसो गरे उसो गरे बिचरा तपाईँलाई त पेन्डुलम बनाएर हामीले समाउनुहोस् त, त्यो विष हामीलाई नै ओगल्ने हो पछि, फेरि हामीलाई नै गोमन सरोवरमा ठुङ्ने हो क्या। भनेपछि यो कुरा चाहिँ हेर्नुहोस्, 34-35 वर्ष चाहिँ गरेँ होइन, तर अब हामी जस्तो चाहिँ युवाहरूले चाहिँ यो कुरालाई बुझ्दैन भने छ नि, फेरि हामी के त तिनै त्यो सर्पलाई चाहिँ दुध खुवायो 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 लास्टमा विष ओगल्छ। यति मात्रै बुझौँ, राष्ट्रिय एजेन्डा लिएर आउने, स्वतन्त्र यो देशलाई बनाउँछु भनेर बस्ने नयाँ विचारको मान्छे जसले राजनीति कम जानोस् क्या, काम गर्न जानोस्, विकास गर्न जानोस् क्या, त्यस्तो मान्छेको मात्रै खाँचो छ क्या हामीलाई होइन। र त्यस्तो खाँचो भएको मान्छे अब चाहिँ 79मा अलिकति पाए, फेरि हेर्नुहोस् न नयाँ नयाँ खुइलिने उही खुइलिने उही, अब आफूभन्दा अर्को विश्वास गर्नै गाह्रो भइसक्यो यहाँ त मलाई त।
गाह्रो भयो।
अब मैले मेरो विश्वास गर्ने, तपाईँले तपाईँको विश्वास गर्ने, कतिखेर कुन चाहिँले के खान्छ थाहा छैन।
डोनाल्ड ट्रम्पको भनाइ जस्तो कसैले पनि विश्वास नगर।
के भन्नुहुन्छ त तपाईँले? देशको तारा भनेर हर्का सम्बाङलाई पनि हेरेकै हो होइन, गोपी हमाल खुत्रुखुत्रु गर्दै हुनुहुन्छ। अब बालेन एकदमै अब एउटा दुईवटा कुराहरू आउँछ, अब चाहिँ मान्छे सस्पेन्समा छ होइन, एकदम सस्पेन्स फिल्म छ, त्यो कहाँनिर के गर्छ थाहा छैन। साँच्चीकै भोलि जनताको यत्रो विश्वास गरेको मान्छेको कतै कुठाराघात त हुँदैन, कतै लात त आउने होइन बालेनबाट।
हुँदैन।
भोलि भयो भने धेरै मान्छेले आत्महत्यासम्म गर्नुपर्ने अवस्था पनि आउँछ केटाहरूले, किनभने त्यति धेरै ठुलो गरेको, ठुलो आश गरेको छ नि त हामीले त बालेनबाट। अन्त कसरी चलेको छ त उहाँलाई आफ्नै मनलाई थाहा होला क्या। अब हामी त व्यक्त पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, अब धेरै कुरा चाहिँ त्यो प्रेसर कुकरमा सिटी नै लागेन भने के हुन्छ त यार, पड्किँदैन एक दिन, त्यसले कति क्षति पुर्याउँछ भन्ने कुरा मात्रै हो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब काहीँ केही पनि आउँदैन, अन्धाधुन्दो बसेका छौँ, बोलेका छौँ, तर मैले मलाई विश्वास गरेको छु हेर्नुहोस्, तपाईँले तपाईँलाई विश्वास गर्ने हो। र म चाहिँ साँच्चीकै राजनीतिक पेसेवर मान्छे, राजनीति गरेर आउने मान्छे, यसका त मलाई कुरा एक पोइन्ट मन पनि पर्दैन, सुन्नु पनि मन लाग्दैन। यो म नेता हुँ, म 5 वर्ष यो चलाएँ ऊ वर्ष त्यो मान्छे मलाई आँखाले हेर्नु मन लाग्दैन। म त 20 वर्ष यो चाहिँ के अरे पार्टीमा लागेर हिँडेको रे, यो देशको लागि 20 वर्ष राजनीति गरेर आयो भनेर ठुलो कुरा गर्ने मान्छेको त कानपट्टि पड्काएर पड्काउँ जस्तो मलाई लाग्छ क्या। 20-20 वर्ष यो देशलाई डुबाउने चाहिँ हो क्या त्यो, र राजनीति गरेर त्यसले चाहिँ साँच्चीकै त्यो देशलाई उकास्न लागेको भए त यो देश अलिकति ठाउँमा त पुग्थ्यो होला नि। त्यही भएर मलाई विश्वासै लाग्दैन हेर्नुहोस्, यो अनुभव भएको मान्छे कामै छैन, इन्जिनियरिङमा अनुभव भएको, यो देशलाई चाहिँ एउटा डाटामा साइन्समा चाहिँ विकास गर्छु भनेर आएको युवाको चाहिँ म पछि लाग्छु, बाँकी त मलाई।
हस् सर, समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।